नमस्कार मित्रहरू, म देवीराम खनाल। अब एउटा कुरा चाहिँ नि बडा विरोधाभास तरिकाको हामी नेपालीहरूमाथि अघोर अन्याय अत्याचार थुपार्न खोजिएको सरकारकै पोलिसीबाट सरकारले ल्याएको विद्युत प्राधिकरणको एमडी हितेन्द्र शाक्यले राम्रो काम गरेर उज्यालोमा बस्न तुल्याएको जनलाई फालेर कुलमान घिसिङलाई नयाँ जुन हितेन्द्र शाक्य जुन एमडी ल्याइएको छ, प्रधानमन्त्रीका साला नाताका भनिन्छ, उहाँबाट बोलेका कुरा, भनिएका कुरा, गरेका एक्टिभिटिज, एक्सनहरू बडा विरोधाभासपूर्ण देख्नमा आयो। यो नेपाली जनताप्रति खेलबाड गरे जस्तो मलाई लाग्यो। जस्तो भन्नुको मतलब के त भन्दाखेरि उहाँले अब जस्तो श्वेतपत्र जारी गर्नुभयो। श्वेतपत्र जारी गर्ने बेलामा कुलमान घिसिङले छोड्ने बेलामा 10 अरब 10 करोड रुपियाँ हैन कोषमा छ अथवा क्यास रिजर्भ छ भनेर आफ्नै श्वेतपत्रमा पनि लेख्नु भएको छ हैन। तर पैसा छैन भनेर पनि उता भन्नुहुन्छ र सरकारसित चाहिँ के अरे 10 अरब रुपियाँ चाहियो, 5.5 अरब घाटामा छ हाम्रो विद्युत पनि भन्नुहुन्छ। आफैमा कन्ट्रोभर्सी, विरोधाभास तरिकाको कुरा, एउटा जिम्मेदारी तहमा बसेका मान्छेले यस्ता बकमफुसे एउटा चाहिँ अर्थहीन कुरा गर्न सुहाउँछ, शोभायमान हुन्छ? के नेपाली जनता र नेपालमाथि एउटा संस्थामा गएको जिम्मेवार तहमा बस्ने मान्छेले यस्तो खेलबाडपूर्ण तरिकाको बोल्न र अझ बोल्ने मात्रै होइन, उहाँ त के भन्नुहुन्छ भन्दाखेरिमा विद्युत प्राधिकरण, उहाँले के भन्नुहुन्छ भने मलाई विद्युत प्राधिकरणमा मेरा आफ्ना भनाइ अनुसार मैले एक महिनाभित्रै विद्युत प्राधिकरण घाटामा गयो भने हैन, मेरै कारणले घाटा भयो भन्दा पनि हुन्छ, म अब अब्जस खान पनि तयार छु हैन, मलाई चाहिँ नि जति गाली गर्दा पनि हुन्छ भनेर आफ्नै भोइस हैन सुनाएको मैले सुने हैन। म अब्जस खान पनि तयार छु रे अब उहाँकै भोइसमा है। अब यस्तो तरिकाले असमञ्जस कुरा गरेर त्यो कुर्सीमा बस्न मिल्छ? देश र जनताको माथि यत्रो खेलबाड बोल्न, यत्रो खेलबाड गर्न, यत्रो बेभार पार्न, जनतामाथि यो थोपरिने कुराहरू यस्तो बोल्न मिल्छ? यस्ता मान्छे कुर्सीमा बस्न हुन्छ, मिल्छ? यस्तो चाहिँ यो केटाकेटी खेल हो यो, नेपाली जनतालाई चाहिँ खेलबाड बनाउने। खबरदार, यो किसिमको नेपाली जनतालाई स्वीकार्य र पाच्य हुँदैन। एकरूपता, एक एउटा चाहिँ के दृष्टिकोण हो, के छ स्थिति, त्यो किसिमको अवस्थाको बोध, जानकारी, त्यो चाहिँ मतलब चाहिँ यथार्थ आउनु पर्यो नि। यस्ता बकमफुसे कहिले काफल पाक्यो, कहिले बिउ कुह्यो, घिनताङ्गे कुरा गरेर जिम्मेवारी त अब देशलाई घिनताङ्गे बनाउने कतै हुने छैन, यो छोड्दैन नेपाली जनताले। प्रष्ट कुरो आउनु पर्यो, प्रष्ट तरिकाले लैजानु पर्यो अगाडि काम गर्ने हो भने, होइन भने पदमा बस्नु मिल्दैन। अब एउटा विषय पिएम केपी ओलीजीको एउटा अभिव्यक्तिलाई युवाहरूले चाहिँ के गरे त भन्दाखेरिमा पुरै विदेशी युवाहरूलाई हामीले रोकथाम गर्न सकिएन, देशमा राख्न सकिएन नि प्रधानमन्त्रीजी भनेर युवाहरूले क्वेसन एक ठाउँमा सोधेकोलाई हैन, प्रधानमन्त्रीजी केपी ओलीजीको जवाफ के थियो त भन्दाखेरिमा किन पो जान्छन् उनीहरू विदेश, स्वदेशमा बसेर आफ्नो काम गरे त भइहाल्यो नि, अनि हामीले पठाएको हो र भन्ने उहाँको चाहिँ नि जवाफ चाहिँ नि थियो। अब यो जवाफलाई एउटा जिम्मेवारी तहमा बसेको देश चलाउने कार्यकारी प्रमुखले दिएको जवाफलाई यो अलि हास्यास्पद, अलिक चित्त नबुझेको लागेर जनमानसमा अथवा एउटा मिडियाले जनतामा, जनमतमा अब सोध्यो कि यो केपी ओलीजीले बोलेको जवाफ कति सान्दर्भिक छ, कति चाहिँ के अरे मतलब ठिक छ, कति बेठिक छ भनेर मत प्रकट गर्नुहोस् त भनेर सोध्ने बेलामा त 99%ले यो केपी ओलीजीले, प्रधानमन्त्रीजीले दिएको जवाफ गैर जिम्मेवारी हो, गलत छ भनेर जनमत प्रकट गरेको पाइयो। जनमत प्रकट गरेको पाइयो। त भन्दाखेरिमा के त भन्दाखेरिमा अब यस्तो चाहिँ नि प्रधानमन्त्रीका हरेक अब अभिव्यक्ति, प्रधानमन्त्री जहाँ जान्छ, देशमा जाँदा विदेशमा जाँदा जहाँ जाँदा प्रधानमन्त्रीमाथि गरिएका हरकत, लागेका नाङ्गा नारा हैन, जहाँ पनि असन्तुष्टिका चाहिँ नि यस्ता चाहिँ नि अब सीमा नागेर चाहिँ नि कुराहरू भएको रवैयाहरू देखिएको देखिन्छ। प्रधानमन्त्रीमाथि आक्रोशका रवैया त्यस्तो देखिन्छ जनताको। र यसबाट के सिद्ध देखिन्छ भनेपछि जनता चाहिँ नि प्रधानमन्त्रीको हर एक्टिभिटीसित सन्तुष्ट छैनन् भन्ने सिद्ध हुँदैन। र केपी ओलीजीको हल्का टिप्पणी देश र जनताप्रतिको सदाशयता र गाम्भीर्यता नभएको कुरा चारैतिरबाट सिद्ध छैन र देश र जनतालाई हितभन्दा अहित हुने कार्यतर्फ एक्सन देखिएकै छ। त्यसो हुँदा कोलिसन पार्टनरमा रहेका पार्टी, नेपाली कङ्ग्रेस कोलिसन पार्टनरमा छ उनीले, त्यसपछि त्यहाँबाट अन्य देशमा भएका चाहिँ राजनीतिक पार्टीहरूले हैन, जसले जनताको प्रतिनिधित्व गर्छन्, अग्रपङ्क्तिमा छन्, उनीहरूले यस विषयमा सोचेर डिसिजन लिन ढिला भएन र? किनकि देश त ओह्रालो हर एक्टिभिटिजबाट अहिलेको कार्यकारी प्रमुखले देशलाई त ओह्रालो लगाउने र भड्कालोमा हाल्ने डुबाउनेतिर नै गरेको त एक्टिभिटी त छर्लङ्ग सिद्ध देखिरहेछ, जनाक्रोशले पनि त्यो पुष्टि गरिरहेछ भने सोच्न विलम्ब किन? खालि पब्लिक कन्ज्युमको लागि हल्का अलिकता यसो चाहिँ नि कुराहरू भजा जस्तो गर्ने तर मतियार बनेर देशलाई भड्कालोमा हाल्नेतिर को कोले चाहिँ नि यसमा मलजल गरिरहेछ भन्ने कुरो जनताले कलेक्सन गरेर बसेको छैन र भोलि बेला आउँदा दिन त्यस्ता कुरा तीलाई जनताले चाहिँ नि परित्याग गर्ने मात्रै होइन, जनताले एक्सन पनि गर्ला हेर। भोलि आउने चाहिँ नि के अरे पिँढीले अथवा सत्ताले त फेरेला त, सधैँ एउटा त रहँदैन, त्यसपछि उसले एक्सन गर्यो भनेपछि ठाउँ कहाँ रहन्छ? त्यसैले यस विषयमा बेलैमा बेलैमा कोलिसन पार्टनरदेखि अन्य पार्टीहरूले यस्तो किसिमको रवैया र गतिविधि जुन प्रधानमन्त्रीजीले देशलाई डोर्या लैजाँदै हुनुहुन्छ, जुन गतिविधि राम्रो गर्नलाई विस्थापित गरेर नराम्रोतिर लगेर दसौँ अरब रुपियाँ ऋण थप्न पर्ने एक महिनाभित्र आउँछ र त्यो पनि ठिक छ भनेर मतियार बन्छ भने सारा नेपाली हिसाब किताब राखेको छ। एक न एक दिन ती जनताले त्यसको प्रतिशोध लिने नै छ, हिसाब किताब चाहिँ नि असुल गर्ने नै छ। हेक्का रहोस् सबैको। अब एउटा हाम्रो छिमेक भारत र पाकिस्तान बिचमा जुन पहलगाम आतङ्कवादीहरूको आक्रमण पश्चात चुलिँदै गएको युद्ध, बढ्दै गएको युद्ध जसमा दोहोरो भइ नै सकेको छ, सयौँ पाकिस्तानीहरू हताहत भएको कुरा छ र यतातिर पनि 30-40 जना चाहिँ भारतीयहरू पनि हताहत भएको कुरा छ। कैयौँ युद्ध पोतहरू दोहोरो उताबाट पाकिस्तानबाट पनि भारतबाट पनि प्रक्षेपण भइरहेका लडाइँमा चाहिँ नि त्यसरी चाहिँ अगाडि बढिरहेको कुराहरू अहिले चाहिँ मतलब चाहिँ नि के छ भन्दाखेरि विभिन्न सामाजिक सञ्जाल मिडियाहरूले यो कुरा देखाइरहेछन्। र यसबाट हामी छिमेकी भएको कारणले हामी यसलाई मूकदर्शक भएर जे हुन्छ हुन्छ भन्नेतर्फ नेपाल सरकारले त्यो रवैयामा बस्नु उपयुक्त त होइन। पहिला कुरा त हाम्रो चाहिँ नि के त भन्दाखेरि छिमेक यो चाहिँ नि छिमेकी बोर्डर जो छ खुला बोर्डर छ, त्यसपछि गएर चाहिँ के त भन्दाखेरि अब चाहिँ नि उताका चाहिँ आतङ्कवादीहरू यता सेल्टर लिन आउन नसक्ने कुरा पनि छैन, हात हतियार लिएर आउन नसक्ने कुरा पनि भएन, अथवा लिएर जानलाई यहाँबाट अरू किसिमको हुन नसक्ने कुरा छैन। त्यसबाट उच्च सतर्कता अपनाएर नेपालले आफ्नो चाहिँ सीमालाई चाहिँ मतलब चाहिँ एक अर्थमा लक किसिमको चाहिँ गर्न, त्यो आफ्नो आफ्नो ग्रिपभित्र राख्न र शङ्कास्पद गतिविधिहरू हुनेहरूबाट सावधानी बर्तिन त जरुरी छ नै। त्यसतर्फ सरकारले सोच्या पनि होला। तर अब चाहिँ नि के त भन्दाखेरिमा अहिलेको त्यो स्थितिमा खासमा अब पाकिस्तानका के अरे सेना प्रमुख जनरल असिर मुनिर चाहिँ के त भन्दाखेरि त्यो काश्मीर, जम्मू काश्मीरको त्यो पहलगामको चाहिँ के अरे आतङ्कवादी आक्रमणपछि अब भारतबाट चाहिँ दोहोरो अब युद्धकै रूप आइसके पछाडि देश छोडेर उनी भागेर बाहिर गएको चाहिँ किसिमको के अरे खबर पनि सञ्जालमा, सामाजिक सञ्जालमा आइ नै राखेको छ। अर्थात् यसबाट के सिद्ध हुन्छ भने यो चाहिँ नि अब उग्रतामा जाँदैछ द्वन्द्व युद्ध भन्ने जस्टिफाइडतिर छ।
र चाहिँ नि के त भन्दाखेरि अब हामीले यसमा बुद्धिमत्ता अपनाउनु पर्ने मैले देखेका कुरा त मैले भन्दै पनि आएको छु। हामी उनीहरूको निम्तिमा हामी नभई नहुने हाम्रा लागि उनीहरू दुइटै र सार्क राष्ट्रहरू पनि हुन्, साउथ एसियन चाहिँ कन्ट्री हाम्रा छिमेकी कन्ट्री पनि भए। त्यो भावनाले उनी सबै चाहिने किसिमको हामी कमजोरलाई त के त शक्तिशाली र सहयोगी चाहिँ नि छिमेकीहरू आवश्यकै हुन्छ। कोहीसँग हामी चाहिँ नि अब धनले वेपन्सले हामी चाहिँ लड्न युद्ध गर्न हामी सामर्थ्य छँदा पनि छैनौँ। त्यसका कारणले हामीले सिम्पेथिक दिने बाहेकको केही कुरा हुँदैन। हो, आतङ्कवादी गतिविधिहरूमा हाम्रो मतैक्यता हुन्न भन्ने कुरा त छँदैछ। तर मैले यहाँ दृष्टिकोण दृष्टान्त के देखिरहेको छु भने त्यो कुरा चाहिँ नि भारतका पाकिस्तानका प्रधानमन्त्रीले पनि यो चाहिँ त्यहाँ हामीले पाकिस्तानी मुस्लिमहरू आतङ्कको लागि त्यहाँ पठाएर राज्यले गराएको यो एक होइन, त्यही भारतकै मुस्लिमहरूबाट पनि यो भएको हुनसक्छ। पाकिस्तानको चाहिँ यो किसिमको मनसाय र मकसद होइन भन्ने किसिमको जस्टिफाइड उनले दिइराखेका अवस्थामा अब होइन, अब शक्ति देखाउनको लागि तैँले तेरा मान्छेहरूले यति गरेको हुन्, हामी यति बोलेपछि हामीलाई त्यही लाग्यो भने हामी देखाइन्छौँ भनेर लागेको अवस्था भारतको तर्फबाट हो भन्ने पनि आकलन गरिएको छ। तर के त भन्दाखेरि त्यो किसिमको रवैयामा जान पर्ने औचित्य आवश्यकता एक अर्थमा मलाई, किनभने वास्तविकता के हो त त्यो डायग्नोसिस गरेर वास्तविक रुट कजमा पुगेर जहाँबाट पनि भएको छ त्यसलाई निराकरण गर्ने, त्यसलाई दण्डित गर्नेतिर जानुपर्ने हो। त्यो विषयमा त पाकिस्तान पनि चाहिँ मतलब जाने त्यसमा असहमत त छैन, उसले पनि भनिरहेछ जहाँको हुन् तिनलाई हाम्रो पनि चाहिँ विमति छ, त्यस्तो गर्नु हुँदैन भन्दैछ भने अब युद्धलाई चर्काउँदै लगेर अब यहाँ मलाई यसमा त के लाग्छ भनेपछि यो शक्तिशाली राष्ट्रहरूले बनाएको वेपन्सहरू राखिराखिकन खिया लाग्न लाग्यो होलान्, धेरै इन्भेस्ट भएको छ त्यहाँ, अब तिनको युटिलाइज पनि हुने भयो, तिनका बिक्री पनि हुने भयो, त्यसले मचाउने शक्तिशालीको काम त्यो किसिमको। भोलि चाहिँ तिनी बेचिए आफ्ना पैसा आए, त्यसपछि त्यहाँ फेरि नयाँ तयार गर्ने व्यवसाय चल्यो, यो खालको चाहिँ रवैया कसैको हुनसक्छ होइन, कसैको त्यो हुन पनि सक्छ। अब त्यसैले यसमा चाहिँ नि हामी जस्ता निमुखा कमजोर न वेपन्सको व्यापार गर्न सक्छौँ, न आर्थिक सहयोग गर्न सक्छौँ, न अरू नै चाहिँ शक्ति देखाउन सक्छौँ भनेदेखि हाम्रो सहानुभूतिभन्दा अरू के र सबैतिर सहानुभूति हुन्छ हाम्रो। आतङ्कवाद जसले गर्यो त्यो ठिक छैन भन्नुहोस्, ठिक छ, तर चाहिँ हामी पाकिस्तानका विरुद्धमा उत्रिन्छौँ भन्ने तरिकाको जुन जुन किसिमको चाटुकारिता एउटा राष्ट्र सञ्चालन गर्नेतर्फ सरकारका तर्फबाट त्यो चाटुकारिता जुन अभिव्यक्तिहरू आएको जस्तो देखिन्छ त्यो गलत छ भन्छु म। के आवश्यक छ? चाहिन्छ हामीलाई सबै होइन, भारत उति चाहिन्छ त पाकिस्तान पनि उति चाहिन्छ। कसको कमी कमजोरी कहाँ के छ त्यसलाई समाधानतर्फ पो बोल्नु पर्यो त। चाटुकारितामा उत्रेर चाहिँ आजसम्म भेट दिइरहेको छैन, आजसम्म यो सरकार बने 10 महिना भयो बोलाएको छैन, एकपल्ट बाल मतलब दिइरहेको छैन उसले। अब यही मौका यिनीहरूको पाकिस्तान भारतको परेको छ, यही बेलामा चाटुकारिता स्वर मिसायौँ भने भारतले चाहिँ हामीलाई रेस्पोन्स देला, चाहे कोलिसन पार्टनर काङ्ग्रेसको अभिव्यक्ति भोइस होस्, चाहे चाहिँ मतलब चाहिँ सरकार सञ्चालक एमालेको भोइस होस्, त्यसैका लागि त होइन, त्यो पनि छर्लङ्ग हुन्छ। यसले पनि हाम्रो अस्मिता अस्तित्वलाई चाहिँ घटाउँछ नै, बढाउँदैन। हामीले अशान्ति आपराधिक गतिविधिको पक्ष पृष्ठपोषक हामी होइनौँ भन्न त भयो नि त, जसले गरे हो त्यसको विरुद्धमा हामी छौँ, हामीले त्यसलाई लाइक गर्दैनौँ भन्न मिल्यो। तर चाहिँ नि अहिले तोकिएको छैन, यथार्थतिर छैन, अब के अरे कहाँबाट कसरी कसले गरे भन्ने डायग्नोसिस छैन। अब एक किसिमले त्यहाँ जाने आपसमा त्यो सीमामा उनीहरूको भारत पाकिस्तानको आजदेखिको होइन उहिलेदेखिको छँदैछ, जम्मू कश्मीरको सिमानामा लद्दाखमा त्यहाँ लडाइँ त भइ नै राख्ने ठाउँ हो नि। भनेपछि त्यसैमा हामीले स्वर मिलाएर हामी कहाँ उभ्याउने हो भन्ने कुराको बुद्धिमत्ता नअपनाइकन, सन्तुलन नबोलिकन, समन्वयकारी भाषा नबोलिकन उत्तेजित जुन कुराहरू बोल्छौँ त्यसले हामीलाई हित गर्दैन। भोलि भारत पाकिस्तान चाहिँ मिलेको अवस्थामा, भोलि भारत पाकिस्तान मिलेको अवस्थामा कहीँ होइन कहीँ हाम्रो चाहिँ पाकिस्तानसित चाहिँ केही कुराहरू पर्न गयो भने कसले सपोर्ट गर्छ हामीलाई? आज पाकिस्तानसित हामीले चाहिँ नि अत्यन्तै चाहिँ दुश्मनाई तरिकाको आफूलाई उपस्थिति देखाउने हो भने पाकिस्तान हाम्रो मित्र बनिरहन सक्छ भनेर अपेक्षा गर्ने ठाउँ हुन्छ र हुन्न? त्यो भावनाले हामीले सिम्पेथिक, हामी कम शक्ति सन्तुलन राखेर चल्न पर्ने एउटा कमजोर राष्ट्रले त्यो तरिकाको भूमिका अपनाओस् भन्ने मैले एउटा शुभेच्छा, एउटा चाहिँ मेरो आफ्नो एनालाइसिस म यसरी चाहिँ प्रस्तुत गर्छु, राखेको छु, राख्दै पनि आएको छु। यो चाहिँ नि हरेक नेपालीले, अगुवाहरूले बोल्दा अड्कलेर र त्यसपछि कसैलाई पनि हानि नहुने गरेर हामी सिम्पेथिक राखेका तरिकाको गर्दा नै उपयुक्त होला, सबैको चाहिँ हामीप्रति पनि सफ्ट कर्नर रहिरहला भन्नेतर्फ सुझाव राख्न म चाहन्छु। र अन्तमा अब यो देशमा भएका चाहिँ विसङ्गति विकृतिका चाङहरू अब पुरानाहरूलाई निपटारा गर्दै जाने भन्नेतिर जाला सरकार भनेर हामीले पनि सुझाव दिइराखेको अवस्था हो। किन हामी सरकार, म त राजनीतिक कार्यकर्ता त हुँ, पार्टी कहिले पनि यही भाषा यही सत्य लाइनमा चल्नुपर्छ, गलत गर्नुहुन्न भन्ने तरिकाले पछाडि परेका कार्यकर्ता भएँ। अनि त्यसले गर्दाखेरिमा मैले अब यो विकृति आफूलाई अनुभव भएको विकृतितर्फ उन्मुख जुन गएका कुराहरू छन् सच्याउ भनिरहेको हो, सच्याउनेतिर भन्दा नयाँ थप गर्नेतिर गइरहेको जस्तो देखिन्छ। ती कुराहरू मैले योभन्दा नि अगाडि भनि पनि सकेको छु। चाहे चाहिँ त्यो एनसेलका कुरा हुन्, चाहे 22 अरब रुपियाँ विद्युतका उठाउनु पर्ने कुरा हुन्, चाहे चाहिँ होइन अब यी पोखरा र चाहिँ भैरवा विमानस्थलका चाहिँ यत्र यत्र अरबौँ रुपियाँका चाहिँ काण्डका कुराहरू आएका छन्, चाहे भुटानी शरणार्थी काण्डका कुरा हुन्, चाहे चाहिँ मतलब चाहिँ अब यति ओम्नीका कुराहरू हुन्, चाहे वाइट बडीका कुरा, चाङका चाङ चाङका चाङ कति छन् कति छन्, चाहे बाल मन्दिरका जग्गाका कुरा हुन्, चाहे चाहिँ होइन यतातिर चाहिँ नि यो स्काउटको जग्गाका कुराहरू हुन्, यी सबै कुराहरू इस्यु उठ्दै सहकारीका यत्र मान्छे पीडितका कुराहरू हुन्, मिटर ब्याजीका कुराहरू हुन्, ब्याङ्क पीडितका कुराहरू हुन्, यत्र इस्यु छन्। एक थरी यही कुराहरूलाई लिएर आन्दोलनमा छौँ राजावादी भनेर राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका मान्छेहरूको भन्दाखेरि यो सबै चिज अनसुनी गरेर मान्छेलाई चाहिँ नि अब एउटा समन्वयकारी एउटा रिथिङ्क गरेर सकारात्मक दिशामा लगेर एउटा चाहिँ नि निदान निकासतिर लग्नेतर्फ उन्मुख देखिन्न, दबाउनेतर्फ उन्मुख यो सरकार सत्ता देखिन्छ। यसले हित गर्दैन है। यो अर्कालाई दबाएको होइन, आफूलाई दबाउने हुन्छ। भोलि सबै एक ठाउँमा भयो भने यो सत्ताको त के नै भाउ छ र? यो सत्ताको त एक एब्सोल्युट मेजोरिटी भएको एक्लो होइन, अर्काको टेवा लगाएर चाहिँ बैशाखी टेकेर उभिएको सरकार बैशाखी हट्दा बित्तिकै यसको अर्थ छैन। के को मपाई गर्नु पर्यो, घमण्ड गर्नु पर्यो? जनताको म्यान्डेट लिँदा स्पष्ट बहुमत ल्याएर आए भए पनि एउटा कुरा, जनताले त चाहिँ भएको बहुमत पनि तान्ने खोज्ने, अब असहमति गर्ने, हटाउने, यसप्रतिको चाहिँ अब विश्वास भएन, यसले गति लिन राम्रो सकेन, राम्रो काम गरेन भनेर चार्ज गरिरहेको अवस्था छ। यी कुराहरूलाई आत्मसात गरेर यस्ता कुराहरूको पनि समाधान सुधार उन्मुखतिर जाओस् र यतापट्टि चाहिँ विकृतिहरू थप्नेतिर मात्र नजाओस्। अब सार्वजनिक संस्थानहरू अब सातवटा कति बेच्ने भन्ने औकात त्यही हैसियत छैन भने किन सरकार चलाउने? चलाउन सक्नु पर्यो नि संस्थानहरूलाई त, मान्छेलाई रोजगारीका अवसर दिन पर्यो, नाफामा लैजान पर्यो, चलाउनु म्यानेजमेन्ट गरेर चलाउन सक्नु पर्यो नि। सरकारी सम्पत्ति बेचेर चाहिँ त्यहाँबाट के गर्नु खोज्या कमिसनको लागि? औकात छ भने चलाएर देखाउनु पर्यो सरकारले म्यानेजमेन्ट गरेर, छैन भने सरकार छोड्न पर्यो। आज बेच्यो भने भोलि फिर्ता हुन्छ। कोही खाने चाहिँले पनि व्यापारीले पनि यो सरकारले गलत तरिकाले गरिरहेछ भन्ने कुरो बुझेर त्यसमा पनि अग्रसर नहोस्, म त यही सुझाव दिन्छु। किनभने सबैले यसलाई चाहिँ ठिक भनिरहेको छैन, यो गलत गर्दैछ सरकारले, सरकारी चाहिँ सम्पत्तिहरू हिनामिना गर्दैछ, यसमा स्वार्थगत तरिकाले गएको छ भन्दैछ। त्यसमा यस्ता कुराहरू सबै चिजलाई हेक्का राखेर सुधारको प्रयत्न गरोस्, यही सरकार रहोस्, मलाई त्यसमा केही आपत्ति पनि छैन। राम्रो काम गर्नेले त गर्न पाउनुपर्छ, गरे पार, गर्दैन र थपमाथि थप चाहिँ नि मतलब घटनाक्रमहरू राज्यलाई चाहिँ हानि हुने खालको गर्छ भने एकछिन बस्नुहुन्न, यो सरकार तुरन्त विस्थापित हुनुपर्छ, जनता त्यहाँ केन्द्रित हुनु पर्यो, या सुधार गराउन सक्नु पर्यो या त भने यसलाई विस्थापित गराउन सक्नु पर्यो। त्यो दुईटामा एउटा विकल्प बाहेक अर्को केही पनि छैन। आजलाई म यति भन्दै आफ्ना विचार मित्रहरूसित यति सेयर गरिदिने आजलाई बिदा हुन्छु। फेरि अर्को चाहिँ नि उसमा भिडियोमा भेट गरौँला। नमस्कार, म देवीराम खनाल।